गुड मर्निङ गाइस। र मेरो आजको दिनचर्या कसरी के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब समयले निर्धारित गर्छ। पहिले गएर बाहिर समय हेरौँ, ए समय हेरेँ, मौसम मौसम मौसम, let's see the weather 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 कस्तो छ। वेदर यता हेर्दा ठिक ठिकै छ, तर यता चाहिँ नो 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 नो। आज चाहिँ म ठक्कसँगले बाइकको त्यो दुइटा साइड लाइट बिग्रेको छ पछाडिको, अनि चेन लक ठ्याक्क फेर्नलाई चल्दिनु पर्यो भनेर मेसेज गरेको थिएँ साथीलाई अघि बिहानै उठेर। ओके, हिजो बेलुका ओके आऊ भनिरहेको थियो, तर हेर मौसमले च्यालेन्ज हानिदियो। अब मौसमले च्यालेन्ज हाने चाहिँ के गर्नुपर्छ भनेदेखि अब अगाडिको भ्लगहरू एडिट गर्ने, सुई सुई डेली भ्लग हालिदिने। अब पानी परिहाल्छ होला, अनि के गर्ने हो त? त्यही भएर मैले यसको लागि चाहिँ अरू केही नसोचेर ठ्याक्कसँगले आज भ्लग एडिट गर्दै बस्ने विचार गरेँ। त्योभन्दा अरू खासै केही मैले सेकेन्ड प्लानहरू देखिनँ। यस्तो पानीमा गएर फर्किनु सकिँदैन, त्यही भएर खानासाना पनि खाइसक्यो। आजको डे मेरो अब कसरी सुरु हुन्छ भन्दाखेरि फेरि यहाँ अब सेटअप हान्नुपर्ने हुन्छ। सेटअप भइसक्यो, अनि कान्तारा मुभी पनि हेर्नुपर्ने हुन्छ भरे एडिट सिडिट गरिसक्यो भने, टाइम भयो भने। अनि यो रिमोटलाई यता राख्ने, यो बुक मैले पनि ट्राई हानेको नि झन्डैले लोकसेवा, तर फर्म भरेर क्यान्सल हानिदिएपछि 750 रुपियाँ चाहिँ ठिकै छ, पैसा धेर भइरह्यो कि क्या। यता भ्लग एडिट हुँदैछ, अनि म चाहिँ यहाँ बसिरहेको छु। यता म रोडिज हेर्दैछु अहिले चाहिँ, हिमालयन रोडिज बवाल भइरहेछ, कलिङ राउन्ड पुगेको रहेछ। अनि अब चाहिँ यहाँनिर यो गोप्रोमा नि एक दुईवटा उहरू छ, भ्लगहरू छ, अनि त्यो भ्लगहरू अब त मेमोरीबाट यता फोनमा सारेर अनि एडिट गरेर बस्छु। रोडिज हेरिसक्छु पहिलो कुरा चाहिँ, किनभने रोडिज मलाई चाहिँ एकदमै मनपर्छ। अब यति हो अहिलेको लागि। अब यो अगाडिको भ्लग चाहिँ मैले बनाइरहेको छु अहिले चाहिँ। ल अब के भन्छ, अहिले पानी परेन भने माथितिर ग्यारेजतिर तलतिर निस्किन्छु म। ल ल अहिले चाहिँ दिउँसोको हाम्रो 3 बज्नु लागेको छ, अनि बाइक बनाउनु जानु भनेको घाम त लागिरहेको छ बाहिर, तर के भइरहेछ भने अहिले खाली छैन रहेछ। कल गरेको थिएँ, 4 बजीतिर बोलाइरहेको छ केटोले, 4 बजीतिर जानुपर्ने हुन्छ। बाहिरको चाहिँ नजरिया हाम्रो यस्तो छ आज चाहिँ, यहीँ छ घोडा, घाम लागिरहेछ। अनि मैले एक दुईवटा लुगा पनि धोइसकेँ, दुई चारवटा अब खाजा खाएर जानु पर्ला जस्तो लाग्यो। खाजासाजा खायो अनि गयो। अनि यसको चाहिँ के भइरहेछ भने त्यो चेन लक अस्तिदेखिको काठमाडौँदेखि आएदेखिकै हो, चेन लक चाहिँ अलिक चाहिँ त्यहाँदेखि कराउन थालेको, अनि त्यो फेर्नुपर्ने छ एउटा। अनि अगाडिको दुइटै यस्तो लाइटको अगाडिको साइड लाइटहरूको चाहिँ वायरिङ गएको होला जस्तो लाग्यो, पानीले भिजेर धेरै, अनि त्यो दुइटै मरिगइरहेछ, बल्दैन हिजोदेखि। त्यति बनाउनु चाहिँ त्यति मात्रै बनाउँछु, अरू केही बनाउँदिनँ। अनि त्यसपछि चाहिँ ठिक हुन्छ। तर साउन्ड पनि कस्तो कस्तो लाग्छ आजभोलि चाहिँ बाइकको है, निकै नै थोत्रे बनाइसकेँ कि क्या, भरे थाहा हुन्छ के भएको छ कस्तो भएको छ भनेर चाहिँ भरे थाहा हुन्छ। ल अहिले अब खाजासाजा बनाएर खानु पर्ला जस्तो छ, चटपटे खाऊँ कि के आज, हेरौँ के हुन्छ। ल मैले चाहिँ आज चाहिँ चटपटे टक्क बनाएर खाने डिसाइड गरेँ। मसँग छ 100 रुपियाँ कोकले दिनुभयो, मसँग यो 5 10 15 20 25 125 रुपियाँ चाहिँ रहेछ मसँग, 125 रुपियाँ छ। 125 छ, 125ले मौसम त फेरि फेरि ह्यान्डसम ह्यान्डसम हुँदै रहेछ नि त। 125ले अब के आउला त, निस्केर गएर सामान लिएर आउँछु म एकैचोटि, अनि सामान लिएर टक्क बनाएर खाने, अनि बाइक बनाउनु निस्किन्छु म। ल अहिले चाहिँ सामान लिएर आइसकेको छ यहाँ।
125 रुपियाँको सामान मात्र। किनभने त्यहाँभन्दा धेरैको म एकजनाले खानु सक्दिनँ। यो ठ्याक्क चाहियो अनि सर्ट सर्ट छ हिँड्ने यसरी सुई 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 एउटा छ। कता गयो त्यो चिप्स ल्याइदिएको थियो एउटा तपाईँलाई, चिप्स एउटा ठ्याक्कसँगले। अब 125मा सामान एउटा दुईटा 5 रुपियाँ 20 रुपियाँ 40 यो फ्री। यसलाई चाहिँ यहाँ चटपटे चाहिँ महा खत्तम भयो। अल्छी लाग्यो बनाउँदा बनाउँदै। किन अल्छी लाग्यो भन्नुहुन्छ भने यो भुजा चाहिँ ओसिएको परेछ क्या, गन्धै भुजा परेछ एकदम गनाउने। अनि त्यति मलाई ठिक लागेको छैन, यो म खाइ पनि सक्दिनँ होला सायद। अब धेर पनि भयो, भाँडा नि फेरेर मैले बनाएर चाहिँ अर्कोमा, तर नि यो मिठो पनि भएन भन्दा नि सबै ठिक छ, गनाइरहेछ क्या भुना पूजा। अब नाना भएको भए चाहिँ साट्नु लान्थ्यो, म चाहिँ अलिक आँट आउँदैन क्या त्यो लेखिसक्यो अब फुटाइसक्यो, अब गनाइरहेछ भुजा चाहिँ। अब नानाले कराउँछ त्यो भुजा त्यहाँ देख्यो भने मलाई, तर म छोड्दिनँ त्यो भुजालाई, खाएर सिधाइदिन्छु, पैसा परिरहेछ। यो चटपटे चाहिँ तर म खाइसक्दिनँ। यस्तरी लेबलमा हेर्दा नि हेर त भाँडाभन्दा माथि छ यार। ओहो, अब यहाँ कान्तारा लोड हान्नुपर्ने हुन्छ, हामी कान्तारा लोड हान्ने, त्यसपछि हलमा अब फिल्म सुरु हुन्छ। हलमा फिल्म सुरु भएपछि के हुनुपर्छ सुरुमा? अब कान्तारा त आइसक्यो यहीँ, कान्तारा आइसकेपछि पहिले सुरुमा हलमा यसरी बत्ती यस्तो हुन्छ। यसलाई अनि ठुलो स्क्रिनमा यो अलिक अब यसरी फुल स्क्रिनमा ल्याउनु पऱ्यो। अनि यसको अलिकति ब्याट्री डाउन रहेछ हाम्रो हलमा, यो अगाडिको डिस्प्लेको चाहिँ यसलाई थोरै चार्ज हाल्नु पऱ्यो। त्यसपछि यो खाँदै यो हेर्दै पानी कहाँ छ, पानी, here is the water. अनि यो लिनुपर्ने हुन्छ मैले, तर अलरेडी यहाँ अर्को बोतल नि मसँग रहेछ। यसरी नै हो यो बोतलहरू थुप्रेको। त्यही हो रिजन चाहिँ, एउटा लिएर राखिदिएको, फेरि अर्को बोकेर ल्यायो है। अब फेरि यो दुइटामा जाँदाखेरि एउटा पनि लाँदिनँ म, तर अब चाहिँ म यो सब बोतल पुऱ्याइदिन्छु। ल अहिलेको लागि टाइम फर कान्तारा। ल फाइनल्ली गाइस फिल्म चाहिँ मैले हेरिसकिनँ, तर चटपटे चाहिँ खानु सकिनँ। आया यति उब्रियो, बनाएरै खाइसकिनँ मैले चटपटे, लास्टै गन्धे घिच्नुसम्म नि घिचियो, तर यस्तो जोतको नि। पानी पर्छ कि के गर्छ कि दुइटै साइड लाइट खुल्क्यो भनेपछि पानी पर्छ कि क्या हो? दुइटै कुनै नै बोलेको छैन क्या। ल अब चाहिँ सिधै ग्यारेज गइन्छ, अनि त्यसपछि के के छ हेरविचार गर्नुपर्छ, के के बनिँदैछ भने अब त्यहाँसम्म जानु पऱ्यो, साइड लाइट नबालिकन टक्क आनन्दले। ल त अब सिधै हामी ग्यारेजमा भेटौँ होला। ग्यारेज चाहिँ ठ्याक्कै भोटे पुल हो जानुपर्ने चाहिँ, निकै टाढै पो छ त। लगभग अब चाहिँ यतैतिर हो यो साथीको ग्यारेज चाहिँ, तर कुन चाहिँ भयो मैले बिर्सिसकेँ कि क्या। उहाँको त 6-7 महिना मात्रै हुँदैछ अब।
ओहो आइपुगेछ। आमामामा। एबी मेन हेड मिस्त्री यहाँ छ हाम्रो हेड। भ्लग भइरहेछ ल।
हेरिँदैछ बेला
कताबाट हो एबिस चाहिँ यहाँ? कताबाट हो यहाँ चाहिँ?
भइरहेछ अहिले पनि।
अँ के गर्दैछ एबिसले चाहिँ यहाँ?
फ्यानै
स्कुटी बनाउने को?
क्लास।
ए आज घरैदेखि आएको नि, मेरो त धोबी भइरहेछ नि गाडी त, के भन्नु।
कहाँ पुगेर आयो आज चाहिँ? कान्छा विदेश गएको हो?
कान्छा गइसक्यो त।
कान्छाको फोटो हेरिरहेको
अनि डक्टरको हालखबर के छ? डक्टरको स्टुडियो यही हो, भिडियो हालिरहेको हुन्छ त डक्टरले नि। आमा के गर्दैछ एबिस अहिले? ल ग्यारेज चाहिँ यही हो, मैले बनाउने चाहिँ यही हो सामानहरू। आयाहो यहाँनिर यो इन्जिन लाइट छ, यो इन्जिन लाइट चाहिँ यो केही बाइकमा केही उ हो भने यसको चाहिँ सेन्सर हो क्या, यसले चाहिँ देखाउँछ। तर अहिले चाहिँ हेर्नु यहाँ ग्यारेजमा ल्याएपछि घरिघरि दुइटै बल्छ, तल पनि बलिरहेको छ क्या, माथिल्लो पनि बलिरहेको छ अहिले, तल पनि बल्यो माथिल्लो पनि बल्यो, दुइटै बलिरहेछ। केटा चाहिँ त्यहाँनिर दुईजना हो, उनीहरूको के गरिरहेछ बनाइरहेछ। ल बाइक फेरि अब यहाँ हेर न, अब इन्डिकेटर फेरि बल्नु बल्यो फेरि, यस्तो गिटी भइरहेछ। यति हो। अनि यसको चेन लक छ फेर्नुपर्ने कहाँनिर हो, मिलाएर चेन लक फेरेर टक्कसँगले जानुपर्ने हुन्छ। ग्यारेज चाहिँ यही हो केटोको, यहाँनिर छ। यो चाहिँ ठ्याक्कै भोटे पुल हो। त्यता पुरानो गोर्खा, यो गोर्खा भवन कि के भन्छ हौ पुरानो, त्यतापट्टि चाहिँ ठिकै छ। अब बनाउनु पर्छ, कति बेला बनाउँछ केटोले, अनि त्यसपछि निस्किन्छु म स्याट्ट। यसको चाहिँ पुच्छर राम्रो रहेछ है। के गफ जाँदैछ अरे भन त यहाँ ल, भन न,
को थोची नदेखाउ न।
भन न, यस्तो राम्रो रहेछ यो नि।
भयो।
के गफ भइरहेछ भन नि त।
यो एरोप्लेनमा यो बेल्ट कहाँबाट निस्क्यो?
यहाँ दुःख सुखको
सिट बेल्ट बाहिर भएछ, भित्र हुनुपर्ने।
यो
यो एरोप्लेनमा के हो यो यस्तो?
एउटा साथीको लागि त्यति गरिदेऊ न, पैसा थुप्रो कमाइरहेको छु।
तिमीले त्यत्रो युट्युब च्यानलबाट पैसा बोरा बोरा ल्याएर के गरेको छौ?
यो बोरा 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 भएको त मुसाले खाइहाल्छ नि।
देऊ त एलियनलाई, एलियनलाई अलिअलि दिइराख त।
तर यार मेरो भर्खर इन्डिकेटर काम गर्नु खोज्छ घरि के हुन्छ त, पानी पसेर गिटी भएको रहेछ क्या। चेक हान त एकदम गाडीलाई, इन्डिकेटर अहिले काम गर्छ तर यो पानी छिरिरहेछ कि एकचोटि सफा गर्नुपर्छ क्या त।
गाडीलाई स्विचले हो
कुन त्यो स्विच
यहाँ हेर्न, यी दिइराख्दाखेरि गर्छ, छोडिहाल्छ लाटा।
बलिरहेछ त,
खोइ ए आँखा त चिल्लो रहेछ नि त, स्विचले गर्दा
ल यो बलिरहेछ होइन, अनि बल्नु त बलिरहेछ नि त नि।
छैन नि होइन?
अँ त्यही त, घरिघरि पानी परेको बेला त झन् बन्दै भएन, छोड त।
होइन है,
हो
बल्यो होइन, थिचिराख्दाखेरि
बल्यो बलिरहेछ।
अँ
बल्यो।
छोड त।
स्विचले हो क्या?
स्विच
के भएको यो?
कुन चाहिँ
आफै जानु खोजेको यस्तै भइरहेछ,
के छ यो गाडी कहाँ आफै जानु खोजिरहेछ?
खतम भइहालेछ दाजु।
कसम भइहालेछ दाजु अरे बा। तर मैले ह्यान्डल त चेन्ज हान्ने नि त अस्ति बङ्गाएर नि एक्लै
अब बाइक बेच्ने बेला भयो।
बेच्नु त पर्छ बिस्तारै, तर अहिलेको लागि चाहिँ बनाउनु पऱ्यो। चेन लक फेरौँ एउटा, चेन लक चाहिँ त्यसको फेर्नै पर्ने भएको छ। ल भाग्दियो त नि,
चिप्ले हो त्यो।
यस्तो राम्रो स्किल्स थियो यार। नखिच्नु अरे, खिच्नु राम्रो हुँदैन अरे साथीलाई, अब म खिच्दिनँ। अब एकचोटि बनाइसकेर अब उसले अब यहाँ चेन लक बाहेक अरू म गर्नु सक्दिनँ जस्तो कुराहरू, अब सोरुम लान्छु म फेरि धरानमा नि, के हुन्छ। यहाँ त ह्यान्डसम छ नि फेरि, अस्ति गाउँ जाँदाको नतिजा ठिकै छ। अब एकचोटि बनिसकेपछि खिच्छु म। चेन लक चाहिँ यहाँनिर, चेन लक यहाँबाट निकालेर नि चेन लक निकालेर नि गइसक्यो केटो चाहिँ। अब फेरि खिच्नुपर्ने हुन्छ, तर अब चाहिँ म उसको खोपडाको चाहिँ खिच्दिनँ, हातको मात्रै खिच्छु काम गरेको।
डरायो। ल अहिले चाहिँ म अब फर्किँदैछु ग्यारेजदेखि। त्यहाँनिर चाहिँ मैले चेन लक मात्रै फेरेँ लगभग, अनि चाहिँ एउटा मिरर अलिक लुज थियो अनि टाइट गरेँ। अरू कामहरू चाहिँ अब खासै यहाँ नआउने रहेछ अहिले, यहीँ अलिक टाइम लाग्ने छ। अनि अब अरू सामानको लागि चाहिँ म सोरुमै जानुपर्ने भयो, सोरुम नगए नहुने भयो छ, किनभने यसको इन्जिन लाइट पनि बलिरहेछ। अनि त्यही भएर अब भोलितिर कहिलेतिर हुन्छ सोरुम जान्छु होला। अब पैसा कति के खर्च हुन्छ विचार गर्नुपर्ने हुन्छ, खर्च लाग्ने भयो बिजोग। ल अब चाहिँ सिधै म नानालाई लिएर घर जान्छु। ठ्याक्क नाना त्यहाँ बर्गासीमा आउनुहुन्छ, अनि जाने हो घर। अब यस्तै छ रहेछ यो चाहिँ ठ्याक्कै अहिले म यहाँ तल बर्गासीको यता यो पेट्रोल पम्प, के पेट्रोल पम्प हो चिन्ता छ, पेट्रोल पम्प पनि के हो के हो नामहरू पनि पेट्रोल पम्प छेउमा छु अहिले चाहिँ। यहाँबाट यस्तै छ। अब अलिकति खर्च लाग्ने भयो त्यति हो बाइकमा चाहिँ, अलिकति भन्दा नि लाग्छ यसमा त, अलिकति मात्र होइन निकै नै लाग्छ। अब के के भइरहेछ, अब सोरुमले के के फेर्नुपर्छ भन्छ, अब त्यो हेर्नै पर्छ, हेर्दै जाउँ के हुन्छ। ल ठिक छ। अब बर्गासीको ठ्याक्कै यहाँनिर यो के को बोट हो, बोट पनि आइपुगिसक्यो, नाना आइपुग्नु भएछ, मलाई कल गर्नु भइसक्यो। अब चाहिँ ल अहिले यति भन्दै अब म यहाँबाट सट्ट निस्किनु पर्ने हुन्छ। कति पछि हामी यसरी भेटियो बाइकमा। तपाईँ त म अस्ति आए पनि तपाईँ त चढ्नु भएको थिएन त बाइकमा त यहाँ
7 वर्ष पछाडि।
धन्नै।
के सुन्नु पर्यो?
अब है
मैले बिगारिदिएको
के चाहिँ हुँदैन नि, म यहाँ हाल्छु त। आवाजले त के हुँदैन क्या, तपाईँको आवाज यस्तो राम्रो छ कि अब कोइलीको जत्तिकै राम्रो छ। तर तपाईँको आवाजमा त नि बुने बुने तपाईँले नि गीत गाउनुभयो भने नि कपिराइट लाग्छ क्या तपाईँको आवाजमा त, यत्तिकै गीत गाउनुभयो भने नि। पछाडि चाहिँ मेरो बुने हो। हजुर
डेन्जर डेन्जर घर।
ए पुरै सब घरै घर भइसकेको छ यतातिर। अब तपाईँले पनि एउटा यसो घर खोज्ने बेला भइसक्यो त। सट्टै निस्क्यौँ यहीँबाट उँभो भलिबल चौरी हेर्दै जाउँ न त, के छ र। म त कति भयो यहाँ भलिबल चौरीमा मान्छे नआएको अरू के छ अनि, ठिक छैन त अनि भलिबल चौरीको त हालत। मान्छेहरूलाई भर्खर दसैँ सकिँदै होला। आँसु पिएर जाओ। एकछिनमा 2 मिनटमा हिँड्नु। अब चाहिँ घर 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 आँगन आइपुग्यो आइपुग्यो आइपुग्ने बित्तिकै ड्याममा थुन्ने कोठाभित्र। अब सुई सुई के छ यहाँको माहौल? ट्याक ट्याक ठ्याक ठ्याक ठ्याक। अहिले चाहिँ हाम्रो ठ्याक्कसँगले जति 9:48 भइसकेको छ बेलुकाको भन्दा नि रातिको। अनि म चाहिँ अब करेन्ट चाउचाउ बनाएर खानुपर्ने हुन्छ, किनभने हामीलाई त्यस्तै समाचार आयो कि करेन्ट चाउचाउ बनाऊ खाऊँ भन्ने नानाको समाचार। ल अब लाग्नु परेन त करेन्ट चाउचाउ बनाउनु। तिमी हो लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। तिमी हो लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। अब मैले त पकाउनै बिर्सिसकेँ, यस्तो खतरा पकाउँदै त पहिले त।
पानी भर्नुपर्छ। चाउचाउ चाहिँ हाम्रो चट्ट देखाएको पानी भर्ने, पानी भर्ने, पानी भरेपछि ठ्याक्क चाउचाउ उम्लिँदा डुब्ने खालको जति पानी हालेर स्याट्टै बनाउने खाने। त्यो यो चाउचाउ चाहिँ हिजो फुटसल खेलेर आउँदा मैले लिएर आएको थिएँ, त्यही चाउचाउ चाहिँ यहाँ खानुपर्ने हुन्छ अहिले। अब यहाँ ठ्याक्क छरपष्ट अब स्याट्टै यसलाई बोइल हान्ने, बोइल हानेपछि यसलाई चाहिँ अर्को कुनै आरीमा चिटिक्क परेको यसमा लगाएर मसलाहरू चाहिँ उमा त्यहाँ सुपमा नहाली बाहिर निकालेर सर्ट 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 घोलेर खानुपर्ने हुन्छ। टक्क रेडी भइसकेको छ यहाँ। ओहो भयो भयो भयो, धेरै माथि सब बाफले हेर न क्यामेरा यस्तो।
सुकाना।
ल करेन्ट रेडी भइसक्यो, अब खानुपर्ने हुन्छ अनि त्यसपछि सुत्नुपर्ने हुन्छ। आजको लागि यति करेन्ट खाँदै गुड नाइट भन्नुपर्ने हुन्छ हामीले चाहिँ। ल यता फेरि हाम्रो के छ, यो पिरो छल्ने दही पनि छ। यो चाहिँ हाम्रो फेरि डिप फ्रिजमा राखेको दही हो, झन्डै आइसक्रिम भइरहेछ। त्यहाँनिर अमिलो पनि छ पुगेको। ल यति भन्दै आजको लागि हामीले यो भ्लगलाई यहीँ इन्ड गर्दै फेरि अर्को भ्लगमा आउने बाचाको साथ म यहीँबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई सबैलाई धेरै धेरै गुड नाइट भन्दै म चाहिँ धेरै धेरै अर्कोचोटि चाहिँ आउँदाखेरि चाहिँ करेन्ट होइन, अर्कोचोटि चाहिँ बिजुली खानुपर्छ अर्कोचोटि।
हस्पिटलमा भेटौँ ल।
यो चाहिँ रातिको कति बजे पुग्ने भनिदिनु त अगाडि हेरेर 10 बजे फ्याँकिरहेको। यो जाँगर मेरो होइन, यो जाँगर अरू कसैको हो। ल निद्रा नलागेर होला। ओके अब करेन्ट सम्झेर चार्ज गर्दा गर्दा झ्याट्टै करेन्ट लागेर नानाले झ्याप्पै सम्झिनु भयो अरे कि।
करेन्ट सम्झेर हौ।
त्यही भएर अब अर्को भ्लगमा फेरि पनि आउँछु म, त्यति बेलासम्म पर्खिराख्नु। अब अर्को भ्लग कस्तो आउँछ, कस्तो आउँछ, कस्तो छ
त दामी छ होइन।
अनि मैले बनाइलिएको। ल फेरि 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 होइन, फेरि अर्को भ्लग लिएर म आउँछु। त्यति बेलासम्म पर्खेर बसिराख्नु पर्दैन। आज सुत्नु, भोलि बेलुका आउँछ अर्को भ्लगमा है।